तन्त्र भन्ने बित्तिकै यो जगतमा रिद्धि सिद्धि प्राप्त गरौँ, अणिमा महिमा जस्ता सिद्धिहरू होस्, आफूले चिताएको कुरो पुग्न सकोस्, मारण मोहन उच्चाटन वशीकरण आदि जस्ता प्रयोगहरू गर्न सकियोस्, कतैबाट स्वर्ण आकर्षण गर्ने हो कि कसैलाई वशमा गर्ने हो कि, यस्तो किसिमको चाहिँ नि तन्त्र भन्ने बित्तिकै मान्छेको जनमानसमा त्यो किसिमको कुरा पर्न आयो। तर वास्तविक साधना के हो त भन्दा यी साधनाहरू सुरु हुनका लागि त गुरु चाहिने रहेछ। मैले भेटेँ कस्ता गुरु भन्दा मेरो प्रेमचेतन ब्रह्मचारी गुरु जो शाङ्कर परम्पराकै हुनुहुन्थ्यो, तर उहाँले आजीवन ब्रह्मचारी रहेर तान्त्रिक साधना गरेर बस्नुभयो। शिवशङ्कर भारती जो शङ्कर चैतन्य भारती, उहाँको चाहिँ नि पीठ शारदा पीठ, त्यसलाई काश्मीरमा राख्न नसकेर बनारसमा लिएर आएर राखिएको त्यो श्रीविद्या पीठको रूपमा उपस्थित छ। शङ्कराचार्यकै पीठ हो त्यो। अब धेरै पहिलादेखि नै अब मेरो गुरुको पनि तन्त्र गुरु चाहिँ मूर्खारण्य स्वामी भनेर नेपालमा प्रसिद्ध हुनुभयो। मूर्खारण्य स्वामीको वास्तविक नाम हो विद्यारण्य। अब विद्यारण्य सरस्वती चाहिँ तपाईँको ब्रह्मानन्द सरस्वतीको शिष्य हुनुहुन्छ जोशीमठबाट।
जोशीमठ, हजुर।
होइन? अब मूर्खारण्य बाबाले यदि सम्पादन गर्न सहयोग नगर्नुको भएको भएदेखि यो कालीमतका महाकाल संहिता जस्ता ग्रन्थहरू अहिले उपलब्ध हुन पनि सक्ने थिएन। उहाँको कालीको उपासना र उहाँको कालीको साधना, गुह्यकालीको विशेष गरेर उहाँको साधनाको त्यो अलिअलि चिन्ने मान्छे अझै जीवित छन्, होइन? कुनै मैले कथा गरेको होइन, कमसेकम 60 वर्षसम्मका धर्मपरायण मान्छेहरू जो पशुपतिसँग, पशुपति क्षेत्रसँग परिचित छन् र त्योभन्दा वृद्धहरू, उहाँहरू सबैले मूर्खारण्य बाबाको सङ्गत गर्ने मौका पाए। अब उहाँहरूले नै यसलाई इन्टिग्रेट गरेर, जोडेर, वेदान्त र तन्त्रलाई जोडेर उहाँहरूले साधना गर्नुभयो उहाँको जीवनमा। र
वेदान्त र तन्त्र चाहिँ जोडिन्छ, मिल्छ, एउटै बाटोमा हिँड्छ है।
जस्तो खप्तड बाबा भन्नुभयो नि, उहाँले बाहिर तन्त्र तन्त्र भनेर हिँड्नु भएन। उहाँले सिकाएको ध्यान प्रणाली, कमसेकम म आफूलाई सिकाएको ध्यान प्रणालीभित्र विज्ञान भैरव तन्त्रका धेरै ध्यान प्रणालीहरू मैले खप्तड बाबासँग सिकेँ। कतिपय त उहाँले कुन चाहिँ श्लोक यो विज्ञान भैरव तन्त्र भनेर पनि भन्नु भएन। त्यो स्वत उहाँले श्लोकहरू, धारणाहरू दिनुभयो। त्यो पछि मैले किताबमा भेरिफाई गर्दाखेरि विज्ञान भैरव तन्त्रबाट भेटेँ, होइन? त समग्रमा वेदान्त तन्त्रसँग मिल्ने पनि होइन, समग्र।